नमस्कार, म डाकमान राई। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ क्यापिटल टिभी र साथै हामी यस कार्यक्रमको नाम हो स्थानीय सरकार। हामी कार्यक्रम स्थानीय सरकार कार्यक्रम रेकर्ड गर्नको लागि यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 11मा वडा कार्यालयमा छौँ र हामी यो स्थानीय सरकार गठन भएको लगभग 1.5 वर्ष पुगिसकेको छ, कटि पनि सकेको छ। यो 1.5 वर्षभित्र जनताले स्थानीय तहमा के अनुभूति गर्न पाए र सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिएको थियो र सिंहदरबारको अधिकार साँच्चै गाउँ गाउँमा पुग्यो कि पुगेन, स्थानीय सरकारले के गरिरहेको छ, स्थानीय सरकार गठन भइसकेपछि प्रत्यक्ष सरोकार राख्ने, जुन जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय शासन, स्थानीय सरकार आइसकेपछि जनताले के अनुभूति गरे र यो काम गर्दै जाने सिलसिलामा जनप्रतिनिधिहरूले भोगेका समस्याहरू के हुन् र ती समस्याहरू समाधान गर्न के कस्ता उपायहरू हामी निकाल्न सक्छौँ, यिनै विषयमा हामी आज कुराकानी गर्नेछौँ। आज मसँग कुराकानी गर्नका निम्ति काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हुनुहुन्छ हिरालाल तण्डुकार। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। वडा अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
स्थानीय सरकार गठन भएको लगभग 1.5 वर्ष पुगिसक्यो। यतिखेर नगर विकास यो वडा पालिकाभित्र तपाईँले चाहिँ वडा कार्यालयभित्र भनौँ अथवा यो वडाभित्र कस्ता खालका विकासका कार्यक्रमहरू अगाडि बढिरहेका छन्?
अब हामीले स्थानीय सरकारको अहिले जुन अहिले हामी भनिरहेछौँ त्यो अनुसारले हामीले चाहिँ आफैले वडामा गर्नुपर्ने महानगरपालिकाले बजेट दिए अनुसारको हामीले चाहिँ आफ्नो जनतासँग मिलेर, उपभोक्तासँग मिलेर स्थानीयको इच्छा पूर्णे इच्छा अनुसारले हामीले काम गरिरहेका छौँ।
पहिलोपटक स्थानीय तहमा तपाईँहरू निर्वाचित भएर आउनु भएको छ। यो समयमा चाहिँ जनताको अपेक्षा अनुसार काम गर्न कतिको सहज भइरहेछ?
अब यो अरूले त थाहा भएन, पहिला पनि म अब त्यो 49 सालमा पनि वडा अध्यक्ष भएको भएर मैले चाहिँ जनतासँग कसरी कुरा गर्नुपर्छ, कसरी काम गर्नुपर्छ, जनताको अपेक्षा कस्तो हुन्छ, कसरी हुनुपर्छ भन्ने कुरो थाहा भएको भएर मलाई चाहिँ त्यति अप्ठ्यारो छैन, अप्ठ्यारो भएन। जनताले चाहिँ नि अब राम्रोसँग चिनेको भएर अब उहाँले चाहिँ मसँग काम लिने कसरी हुन्छ सबै थाहा भएको भएर मलाई चाहिँ नि अहिले चाहिँ त्यति चाहिँ नि जनतासँग भिजेर काम, हामी त जनतासँग भिजेरै काम गर्नुपर्छ, जनता बिना त हामीहरू चाहिँ कामै हुँदैन। उहाँले जे योजना दिन्छ त्यो योजना चाहिँ हामीले चाहिँ सकेसम्म गरिदिने हो।
तपाईँले भन्नुभयो यसअघि नै म चाहिँ जनतासँग मिलेर होइन सहकार्य गरेर काम गरेँ भन्नुभयो। तपाईँले योभन्दा अगाडि जुन तपाईँ चाहिँ स्थानीय तहमा वडा अध्यक्ष निर्वाचित हुनुभन्दा अगाडि कसरी चाहिँ जनतासँग प्रत्यक्ष रूपमा तपाईँले काम गर्नुभएको थियो?
त्यो म वडामा नहुँदाखेरि पनि जनताले मलाई अब जनताले चाहेको हाम्रो 11 वडाभित्रमा जे जस्तो काम गर्नु भएन मैले गरिरहेकै थिएँ कि 15-16 वर्ष हामी वडामा रहेनौँ, वडा विहीन भयो, अध्यक्षविहीन हुँदाखेरि पनि जनताको बिचमा बसेर काम गरिरहेकै हो। र उहाँले चाहिँ अब खानेपानीदेखि लिएर यहाँ त्यो वडामा हुनुपर्ने विकास निर्माणको कार्य गर्दाखेरि उहाँले चाहिँ ल न हेर हामी कहाँ यो गर्नु पऱ्यो भनेर, कहाँ कहाँ यहाँ यसो गर्नुपर्ने भने मलाई भन्नुहुन्थ्यो। म चाहिँ सम्बन्धित ठाउँमा उहाँको इस्यु लिएर म जान्थेँ र गर्न सक्ने जति जान्थेँ, नभए चाहिँ कुनै बेला त उहाँ टोलको मान्छेहरू पनि लिएर यो ठाउँमा गएको, म एक्लैले पुगेन, तपाईँ पनि हिँड्नुहोस् भनेर पनि लगेर पनि काम गरेको थिएँ। मलाई चाहिँ नि जुन 15-16 वर्ष वडा अध्यक्ष नहुँदाखेरि पनि काम गर्नलाई चाहिँ सजिलो थियो, गरिरहेकै थिएँ।
तपाईँ वडा अध्यक्षमा निर्वाचित हुनुभन्दा अगाडि यदाकदा जनताको धेरै प्रिय हुनुहुन्थ्यो र तपाईँ जुन बेला चाहिँ वडा अध्यक्षमा निर्वाचित बन्नुभयो त्यसपछि चाहिँ जनताबाट कता कता अलोकप्रिय बन्नुभयो भनेर तपाईँ आफैले गुनासो गर्नुभयो अरे भन्ने कुरा बाहिर सुनियो नि यता कता, के यो सत्य हो?
अब यो एउटा कुरा के हो भने अब हामी वडामा आइसकेपछि जनताको अपेक्षा के हुन्छ भनेदेखि यो विकास निर्माण भन्दा पनि व्यक्तिगत काममा आउने हाम्रो चाहिँ मान्छे हुनुहुन्छ, त्यो काम चाहिँ म गर्दिनँ के। त्यो व्यक्ति हेरेर मलाई चाहिँ यही गर्नुपर्छ यो गर्नुपर्छ म गर्दै गर्दिनँ। आफूले उहाँको पनि काम बिग्रिने त्यो म आफूले पनि गर्दाखेरि भोलि चाहिँ बिग्रिने काम हो भने म जोसुकै आए पनि म गर्दिनँ। त्यसले गर्दाखेरि मलाई चाहिँ अब यो कुनै कुनै साथीहरूले चाहिँ गर्न नहुने काम पनि यो गर्दैन, नभए तँलाई जिताएको त चाहिँ भएको मान्छे के फरक पऱ्यो र गर्दै भन्छ, तर म चाहिँ गर्दै गर्दिनँ। यसले गर्दाखेरि अलिकति साथीभाइमा चाहिँ नि यसले मैले भने मानेन भन्ने कुरा हुन्छ। तर अधिकांश जनताहरू, जनता भन्नु हाम्रो चाहिँ टोलवासीहरू मसँग अहिले ठिकठाकै छ।
भनेपछि तपाईँको काम अनि अहिले तपाईँको जनतासँगको सम्बन्ध एकदम राम्रो छ।
जनतासँग राम्रो पनि छ। मैले त अझ के पनि म फेसबुकमा पनि राखिरहन्छु, तपाईँको गाउँ टोलमा त्यो गल्लीमा के काम बाँकी छ भनेदेखि मलाई भन्नुहोस् है, म वडामा बसिरहेको हुन्छु, मेरो मोबाइल नम्बर यति हो, मलाई चाहिँ फोन गर्नुहोस्, मेरो टोलमा यो भयो, पानी आएन भने पानी आएन भन्नुहोस्, बिजुली बलेन भने बत्ती बलेन बत्ती बलेन भन्नुहोस्, फोहोर उठेन भने फोहोर उठेन भन्नुहोस्, त आइनस् भने पनि आइज भन्नुहोस्, म आउँछु भनेर फेसबुकमा बिहान म कुनै बेला फुर्सद भयो भने राखिरहेको हुन्छु।
भनेपछि तपाईँको कामदेखि जनताहरू एकदम सन्तुष्ट छन्।
सन्तुष्ट त हामीले अहिले दाँच्न त मिल्दैन, हाम्रो जनतासँग हाम्रो दाँचो भनेको त भोलि भोट दिँदाखेरि भोट दिएपछि उहाँले मलाई सन्तुष्ट भने थाहा हुन्छ। अब हामीले चाहिँ नि सन्तुष्ट छ छैन भने थाहा भयो भने ल यसले आफैले चाहिँ भन्यो भन्ने कुरा आउँछ। यसरी होइन, हामी भने अब यो हामी जनप्रतिनिधि भन्दाखेरि हामी चाहिँ नेता होइनौँ, हामी स्वयंसेवक, हामी जनताको सेवक भएर हिँडेको हो। त्यसले गर्दाखेरि अब हामी चाहिँ नि अब अरूले जस्तो हामी चाहिँ जनताको नोकर पनि भन्दैनौँ, जो जनताको हामी चाहिँ सेवक पनि भन्दैनौँ, हामी जनसेवा हो, जनसेवा गर्ने हो। जनताले जे हराएछ सकेसम्म उहाँले भनेको काम चाहिँ नि गरिदिने हो।
तर यो देश जब सङ्घीय संरचनामा गयो र त्यसपछि स्थानीय सरकार आयो, अब सङ्घ प्रदेशको पनि निर्वाचन भयो होइन, त्यसपछि पछि यो नेकपाको सरकार गठन भइसकेपछि स्थानीय तहमा एकदमै धेरैभन्दा धेरै कर चाहिँ वृद्धि भयो। यो करलाई चाहिँ जस्तै अब योभन्दा त सङ्घीय यो देश गणतन्त्रमा यो सङ्घीय संरचनामा जानुभन्दा त पहिलेकै देश ठिक थियो, पहिलेकै अवस्था ठिक थियो भनेर जनताले यो कर वृद्धि गरेकोमा धेरैभन्दा धेरै गुनासो गरेका छन् नि। यसलाई चाहिँ तपाईँले आफ्नो वडाभित्र कसरी व्यवस्थापन गर्नुभएको छ?
अब जहाँसम्म लाग्छ कर वृद्धिको कुरा गर्ने हो भनेदेखि महानगरपालिकामा कर वृद्धि छैन, किनभने कि त्यो महानगरपालिकाको कर को बारेमा हामीले चाहिँ रातो दिन बसेर हामीले चाहिँ कसरी घटाउन सकिन्छ। तर एउटा काम चाहिँ के अहिले चाहिँ महानगरपालिकामा के भएको भनेदेखि करको दायराभित्र मैले भनेकै थिएँ, दर घटाउने, दायरा बढाउने, 10 रुपियाँ के अरे 100 रुपियाँ लिने ठाउँमा 10 रुपियाँ लिने हो, 100जना मान्छेलाई चाहिँ कर तिराउने, 100वटा घर छ भने 100वटा तिराउने। यहाँ पहिला त के भनेदेखि अब यहाँ कर नतिर्ने, अनि यहाँ लिन आउँदाखेरि कर तिरेको छैन भन्दाखेरि अहिले हाम्रो अहिलेको अवस्थामा के आयो भनेदेखि यहाँबाट सिफारिस गर्दाखेरि कर नतिरिकन पहिला चाहिँ सिफारिस दिए हुने रहेछ। अहिले चाहिँ नि वाणिज्यमा भयो, ब्याङ्कमा गयो, मन्त्रालयमा गयो, कहीँ सिधो कार्यालयमा गयो भनेदेखि के हुन्छ भने हामीले सिफारिस दिए पनि मान्यता दिँदैन। उनीहरूले चाहिँ कर तिरे कि तिरेन, कर तिरेर लिएर आएको छ कि छैन भन्ने हेर्दो रहेछ। त्यसले गर्दाखेरि अब यो अरू प्रदेशमा र अरू नगरपालिकामा त थाहा भएन, तर महानगरपालिकामा त कर वृद्धि भएको चाहिँ नि छैन, तर दायरा चाहिँ बढाएको हो। हामीले किन दायरा बढाएको भन्दाखेरि जसरी ब्याङ्कमा उहाँले चाहिँ लोन चाहिन्छ, बच्चाहरूलाई चाहिँ विदेश पठाउनलाई चाहिँ उहाँले चाहिँ जाँदाखेरि तपाईँले चाहिँ वडाबाट सिफारिस लिएर आउनुहोस् भन्छ। वडाबाट सिफारिस लिएर जाँदाखेरि त्यसै हजवाहरूमा चाहिँ नि पहिला जस्तो दिएर नहुने रहेछ। अनि उहाँले चाहिँ महिनाको वर्ष कति कर तिर्दो रहेछ त, अनि उहाँ त त्यो जानलाई ठिक छ कि छैन, उहाँले चाहिँ त्यो विदेशमा बसेर के अरे विदेशमा पठाएर छोराछोरीलाई चाहिँ पढाउन सक्ने हो कि होइन, त्यो हेर्नको लागि कर कति तिर्ने रहेछ भन्ने कुरो अहिलेको संविधान र अहिलेको संरचनाले दिएको रहेछ। त्यसले गर्दाखेरि अहिले चाहिँ नि कर चाहिँ सबैले तिर्नुपर्ने कारण त्यो हो।
कर वृद्धि भएको होइन,
कर महानगरपालिकाभित्र कर वृद्धि भएको होइन, दायरा चाहिँ बढेको हो भने हामीले सबैले कर तिर्नुपर्छ भनेको छौँ। जसरी अहिले चाहिँ नि पहिला घर पास नगरिकन घर बनिरहेको थियो, अब उहाँको बच्चाहरूलाई चाहिँ सिफारिस चाहियो भन्दाखेरि ब्याङ्कले पैसा लिन गयो भने वडाबाट सिफारिस लिएर आइज भन्ने रहेछ। वडाबाट सिफारिस लिएर जाँदाखेरि अब उहाँको घर कतिमा जाने त भन्दाखेरि उहाँले चाहिँ अब जति उहाँले जति भन्यो त्यतिकै बनाइदिनु पर्ने हुन्छ, फेरि नपुग हुन्छ। नपुग्दाखेरि यो उहाँले वडाले सिफारिस दिँदाखेरि यति जाने भन्छ त भनेको छ, त्यो जाने अनुसारले उहाँले कर तिरेर ल्याएको छ कि छैन भन्ने हेर्दो रहेछ। त्यसले गर्दाखेरि अहिले चाहिँ सिफारिस लिँदा जाँदाखेरि ब्याङ्कमा जाँदाखेरि मन्त्रालयमा जाँदाखेरि पनि त्यो सिफारिस अनुसारको उहाँले कर तिरेको छ कि छैन भने हेर्ने कारणले गर्दाखेरि अहिले यहाँ वडाभित्रको नागरिकहरूले जसको घर छ त्यसले चाहिँ नि कर तिरेर मात्रै सिफारिस पाउने भएको भएर कर वृद्धि भएको मात्र हो, कर वृद्धि भएको होइन, दायरा बढाएको चाहिँ हो।
अब हामी कहाँ चाहिँ नि त्यति समस्या भएन, यो वडामा भएन। तर काठमाडौँमा हेऱ्यो भनेदेखि यो हामी कहाँ भन्दा सरकारले गर्ने भन्दाखेरि हामी नागरिकहरू नै चेतनामा कमी छ। उदाहरणको लागि अहिले हामीले काठमाडौँभित्रको घर बाजेको नाममा छ, नातिहरू बसिरहेछ। एउटा घर छ, 6वटा 7वटा घर छ, 5-6जना बसेछ, 5-6जना ग्रुपै बसिरहेछ। अब महानगरपालिका या सरकारले राहत दिने कसलाई, यो चाहिँ अप्ठ्यारो छ है। अहिले काठमाडौँमा, बाहिरको त थाहा छैन, काठमाडौँमा चाहिँ यो एकदमै भयावहै छ। अब हामीले राहत दिनु पाइँदैन, कसलाई दिने? त्यो 15,000 आएको पनि दाजुभाइ 2जना 3जना 4जना भन्छ, उसले मलाई चाहिन्छ, उसले मलाई चाहिन्छ भन्छ। हामीले के भन्छौँ भने संयुक्त भएर राख्नुहोस्, 15,000 लिएर जानुहोस्, यहाँबाट लिएर जानुहोस्, बरु घरमा गएर बाँडेर लिनुहोस्, यहाँ किचमिच नगर्नुहोस् भन्ने गर्छौँ हामी। अब यसले गर्दाखेरि अब दाजुभाइ नमिल्ने, दाजुभाइ नमिल्ने, उसले नदिए पनि म पनि लिन्न भन्ने कुरा छ, त्यो पनि छ घटनाहरू थोरै
अहिलेको मुख्य समस्या महानगरभित्र चाहिँ त्यस्तो भइरहेछ।
महानगर छ। अहिले महानगरपालिकाको भित्रमा अहिले चाहिँ नि यो जति पनि घर तुरन्त बनाउनु पर्ने, जति पनि घर यो भूकम्प पीडित घर बनाउनु कारणै त्यही हो। अझ उहाँहरूसँग भनौँ भनेदेखि आफूको आफ्नो घरको ऊ नै छैन, प्रमाणै छैन मेरो घर भन्ने कुरो। अहिले महानगरपालिकाभित्रको अब मेरो वडामा त त्यति समस्या छैन, सबैले बनाइसकेको छ। अब म त उनीहरूलाई चाहिँ घर घरमा गएर यो घर ऊ घर तेरो घरमा म यसो गर्छु, म सहयोग गर्छु भनेर गरिरहेको भएर त्यति छैन। सिँगै महानगरपालिका चाहिँ यो समस्या छ।
भनेपछि तपाईँको वडाभित्र चाहिँ तपाईँको आफ्नै पहलमा जे होस् भूकम्प पीडितहरूले घर बनाइसके र त्यस्तो भूकम्प पीडितलाई अहिले समस्या केही पनि छैन।
आएको छैन। मलाई यो गर्नु पर्यो, यो भूकम्पले मेरो घर भत्क्यो बनाउ, मैले चाहिँ पैसा पाएन, मलाई चाहिँ यो सहयोग भएन, घर बनाउनु पाएन भन्ने कुरो अहिलेसम्म मलाई भन्न आएको छैन।
जस्तै तपाईँले भूकम्प पीडितलाई आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोग गर्नुभयो या सरकारी स्तरबाट मात्रै तपाईँले सहयोग गर्नुभयो?
यो व्यक्तिगत रूपमा मसँग त्यति दिने क्षमता मसँग थिएन क्या, व्यक्तिगत रूपमा मैले चाहिँ दिएको छैन।
जे भए पनि सरकारी स्तरबाट पहल गर्नुभयो।
कहाँ जानुपर्ने के गर्नुपर्ने पहल चाहिँ नि गरेको हो। क्याबिनेटमा पनि पुगेको छु म, हिजो शेरबहादुरको पालामा क्याबिनेटमा पनि पुगेको छु। पछि अर्को सरकार हुँदाखेरि पनि राहत वितरणको कार्यक्रममा म नेपाली काङ्ग्रेसको 1 नम्बर क्षेत्रीय सभापतिको नाताले त्यो राहत वितरण कार्यक्रमको त्यो आयोगमा पनि म गएर चाहिँ नि यो यो भयो है भन्ने कुरा म गर्थेँ। त्यसले गर्दाखेरि त्यहाँ जाँदाखेरि अनि सबैले त्यो महानगरपालिकाभित्रको घरको मान्छेले चाहिँ अब टोलवासीकोले भन्दाखेरि मलाई चाहिँ अलिकति ज्ञान के भयो भने कमजोरी रहेछ हामी नै। सरकारले के गर्नुपर्ने त्यो सरकारले नगरेको मात्र होइन कि हामीमा पनि, हामी जनतालाई पनि, हामी नागरिकमा पनि, घर भएका मान्छेहरू पनि समस्या छ भन्ने कुरो थाहा भएको भएर यही कुरा लगेर उहाँहरूलाई त्यो मन्त्रालयमा त्यो भनिदिँदाखेरि, यस्तो आयोगमा भनिदिँदाखेरि अचम्म लाग्थ्यो उनीहरूलाई, यस्तो पनि रहेछ भन्ने कुरो उहाँले नै सभासदलाई सुद्धा थाहा नहुने। अनि त्यो कुरा गरिदिँदाखेरि उहाँले अचम्म लागेर अनि उहाँले आफ्नो मिटिङमा चाहिँ नि त्यो एकचोटि शेरबहादुरको आयोग बनाएको थियो, भूकम्प पीडितले राहत दिनु भने जुन 25,000 दियो नि, त्यो 25,000 अब भनौँ भने त्यो 25,000 दिनुपर्छ भनेर मैले प्रस्ताव राखेको। त्यो प्रस्ताव किन राखियो भन्दाखेरि घर भत्किने मान्छेले त्यो 25,000 रुपियाँ लिएर आफ्नो घर सफा गरोस् र भत्केको सड्केको जे छ जस्ता काठले चाहिँ छाप्रो बनोस् भनेर दिएको। तर दिँदाखेरि त दियो, दिँदाखेरि के भन्ने 10,000 रुपियाँ दियो, 15,000को जस्ता किन्ने भन्ने भएको भएर त्यसले नाश गर्दा कि त्यो बेला
भनेपछि भूकम्प पीडितहरू जति छन् तपाईँको सहयोग, तपाईँको विगतको काम र अहिलेको कामबाट सन्तुष्ट छन् नि?
हुनुपर्छ। र मलाई अहिलेसम्म कसैले पनि यो भएन ऊ भएन, यसले गर्दाखेरि तैँले काम रोक्यो, यसले गर्दाखेरि यो भयो भन्ने कुरो अहिलेसम्म भएन। तर जसले भूकम्प पीडित अहिले पनि छन् उहाँले चाहिँ नि मलाई चाहिँ के भन्छ काका मलाई चाहिँ यो यो भयो भने अनि मैले फल्ना ठाउँमा जानु, के गरी भएन मलाई लिएर जानु भन्दाखेरि अनि मैले चाहिँ फेरि उहाँले 2 दिन ए के भयो भनेर सोद्धाखेरि उहाँले चाहिँ भइसक्यो पायो भन्ने कुरो भएको भएर म सन्तुष्टि छु।
भनेपछि जनताहरू जनप्रतिनिधिबाट सन्तुष्ट छन्। त्यसो भए सिंहदरबारको अधिकार गाउँ गाउँसम्म घर घरसम्म पुगेकै हो?
अब यो गाउँ गाउँ घरमासम्म यो नारा मात्रै हो।
नारा मात्रै पुगेको छैन नत्र।
नारा मात्र हो, पुगेको छैन। पुग्न किन मैले भने अब अहिले पहिला म वडा अध्यक्ष हुँदाखेरि झन्डै झन् 41-42 वटामा मैले सही गर्नुपर्ने थियो, अहिले घटेर जम्मा 38 हो कि 37 वटा मात्र गर्न पाइन्छ। राजस्व हेर्न पाइँदैन, आर्थिकमा मैले हेर्नै परेन। त्यसले गर्दाखेरि राजस्व कसरी उठाइरहेछ, राजस्व उठाउनेले के गरिरहेछ, राजस्व कसरी भइरहेछ भने मलाई थाहा। पहिला चेकमा मैले सही गर्नुपर्ने, अहिले चेकमा सही पनि गर्नु पर्दैन। भन्दाखेरि पहिलाभन्दा मैले सिग्नेचर घटेको छ। त्यसले गर्दाखेरि अब यो मलाई चाहिँ स्थानीय सरकारको सिंहदरबारमा आयो भन्ने कुरो मलाई चाहिँ महसुसै भएन क्या। पहिले गरिरहेको काम त्योभन्दा पनि घटिरहेको छ। अनि सिंहदरबारको यो के अरे अधिकार स्थानीयमा आयो भने नै म पत्याउँदिनँ।
जनताले पनि त्यही भन्छन् नि, यो सिंहदरबारको अधिकार गाउँ गाउँमा होइन, सिंहदरबारको भ्रष्टाचार मात्रै गाउँमा आयो भन्छन्। के हो यो?
त्यो पनि भयो। अहिले अब जताततै देखिरहेछु नि, अब जताततै भ्रष्टाचार। अहिले हामीले म यहाँ आइसकेपछि कमसेकम 10-12वटा अहिले चाहिँ नि हाम्रो वडाभित्र चाहिँ अफिसहरू धेरै छन्, सरकारी अर्ध सरकारी अफिस धेरै भएको कारणले चाहिँ नि यो अख्तियारले समातेको, राजस्वले समातेको यो कर्मचारीहरूलाई हामी त साँची बस्नु जानुपर्छ। म आइसकेपछि 8-9 वटामा समातिसकेको छ, बस्न गइसकेको छ।
भनेपछि यसको तथ्य सिंहदरबारको अधिकार नभएर सिंहदरबारको भ्रष्टाचार चाहिँ गाउँमा आएकै हो।
भ्रष्टाचार चाहिँ आएकै हो। किन अहिले भर्खरै मैले एकजना सदस्य पठाएको छु वन विभागमा, कसले चाहिँ नि त्यहाँ घुस खाएर एकजना सदस्य चाहिएको भनेको अरे भर्खर पठाउँदैछु। यसले गर्दाखेरि के छ भने अब पहिला चाहिँ नि उजागर भएन, अहिले चाहिँ मान्छे जो जागरुक भएको छ, तैपनि यो पुगेको छैन। यो भ्रष्टाचार भनेको खालि चाहिँ आर्थिक लेनदेन मात्र होइन, कसैलाई चाहिँ काम गरिदिन्छ भने यो चाहियो ऊ चाहियो भन्नु यहीँ बसेर मैले भोलि चाहिँ मैले कुनै मान्छे मलाई चाहिँ काम गर्न आएको यो मलाई भोट नदिने मान्छे त्यसो काम गरेर भोलि चाहिँ मैले भोट दिनुपर्छ नि भन्यो भने त्यो पनि भ्रष्टाचार हो, होइन र? त्यसले गर्दाखेरि हामीले के भ्रष्टाचार खालि घुसै मात्र खाने, पैसै मात्र खाने होइन। के भन्छ नि त्यो यो इमोसनली यो उसले त्यसले पनि त्यो भ्रष्टाचार बढाइरहेको छ अहिले।
तपाईँ आफै भन्दै हुनुहुन्छ सिंहदरबारको भ्रष्टाचार गाउँमा आयो भनेर। अब यसलाई व्यवस्थापन गर्ने चाहिँ कस्तो योजना बनाउनु भएको छ त?
व्यवस्था गर्नको लागि त के गर्नु पर्यो भने नेतृत्व लिने मान्छे सही हुनु पर्यो। अहिले हामीले देखेको मान्छे सही परेन, सही भएन।
तर अब तपाईँको पहलमा हुनु पऱ्यो नि, तपाईँ यो वडाभित्रको वडा अध्यक्ष भइसकेपछि अब यसको न्यूनीकरणका लागि त तपाईँले ठोस कदम चाल्नु पर्यो नि।
मैले गर्न सक्ने काम त महानगरपालिकाभित्र गर्न सक्छु, बोर्डमा कुरा उठाउँछु, अब मेयरलाई चाहिँ भन्ने कुरो, अरूलाई त्यो साथीहरूले भन्ने कुरा त गर्छु म। योभन्दा बाहिर सरकारलाई नै गरेन भने त मेरो क्षमता पुग्दैन होला। त्यही पनि हामीले चाहिँ नि अब महानगरपालिका अन्तर्गत बसेर चाहिँ नि जे गर्न सकिन्छ त्यो चाहिँ नि गर्छु। जनताले के भन्छ, मैले त अब यो हामी कहाँ अहिले त कस्तो छ भनेदेखि जनता पनि अन्यलमा छ क्या, चाहे त्यो पढेलेखा होस्, प्रबुद्ध व्यक्ति होस्, चाहे जोसुकै होस्, उहाँ पनि अन्यलमा छ। अनि म त फेरि ल्याप्चे मान्छे हेर्नुहोस्, अनि सबैले मलाई सोधेर हिरा के गर्नु पऱ्यो, यसो भइरहेछ भन्ने कुरो सोद्धा अनि उहाँले मैले ज्ञान दिनुपर्छ। अनि मैले भन्छु हेर्नुहोस् म हजुर म त ल्याप्चे मान्छे, तपाईँले यो कुरा सोधियो भने मैले के गर्ने भन्छ के, होइन भन्न भन्छ। अनि मैले फल्ना ठाउँमा जानुहोस् न, म नभए म कहाँ आउनुहोस्, म लगिदिन्छु भनिदिन्छु। काम चाहिँ यसरी गर्नुपर्ने भएछ।
तपाईँहरूलाई चाहिँ संविधानले अधिकार सम्पन्न बनाएको छ, सोही मुताबिक तपाईँको वडाभित्र काम गर्नको लागि जनशक्तिको उपलब्धता कस्तो छ?
अब जनशक्तिको काम भनेको यहाँ अलिकति फेरि यहाँ पनि अन्यल छ। हामी कहाँ अहिले म कहाँ अहिले कर्मचारीको थोरै कम छ, यो फोहोर मैला सरसफाइ गर्ने कर्मचारीको कमी छ। किनकि मैले चाहिँ गल्ली गल्लीमा अहिले चाहिँ नि मैले महानगरपालिकाले वडाले गर्नुपर्ने काम गर्न पाएको छैन। वडाले नगर्दाखेरि के भन्छ, प्राइभेट कम्पनीले गरिरहेको छ त्यहाँ, उनीहरूले चाहिँ सही टाइममा नगरिदिने, पैसा लिएको हुन्छ, अनि सही टाइममा चाहिँ फोहोर नउठाइदिने। त्यो फोहोर नउठाइकन गर्दाखेरि अब उहाँले पहिला चाहिँ वडा अध्यक्षले भन्ने कुरा त आएन, अहिले आएर के भन्छ म कहाँ फोहोर उठाएन भन्छ। अनि म तपाईँ कहाँ कसले फोहोर उठाउँछ, महानगरपालिका वडाले उठाउँछ कि प्राइभेटले उठाउँछ भन्दाखेरि वडा प्राइभेटले उठाउँछ भन्छ। अनि प्राइभेटको मान्छेलाई ल फलाना ठाउँमा फोहोर उठेन रे, ल तपाईँ फोहोर उठाउने भए उठाउनुहोस्, नभए चाहिँ भोलिदेखि नउठाउनुहोस्, म महानगरपालिकाको मान्छे राखिदिन्छु भन्छ। अनि उहाँले भोलिपल्टदेखि पर्सिपल्ट गएको हुन्छ। त्यही कारणले गर्दाखेरि यो कर्मचारी अहिले चाहिँ नि फोहोर मैला व्यवस्थापन नगरपालिकाले नयाँ कर्मचारी भर्ना नगर्ने नीति लिएको नाताले चाहिँ नि अहिले कर्मचारी कम छ।
कर्मचारी अब कम छ भन्दै हुनुहुन्छ, काम गर्न अलिकति कम, कर्मचारी कम भइसकेपछि अलिकति असहज हुन्छ होइन? त्यसको व्यवस्थापनको लागि पनि केही सोच्नु भयो होला नि?
व्यवस्थापनको लागि हामी महानगरपालिकामा बोर्डमा हामी राखेका छौँ। यो कारणले हामीले चाहिँ ढिला सुची भयो, काम गर्ने मान्छे छैन भन्दाखेरि अब अहिले नै मलाई चाहिँ कस्तो भइरहेछ भने इन्जिनियरको यहाँ त एकदम खट्केको छ। इन्जिनियर अहिले चाहिँ नि म कहाँ इन्जिनियर पहिला पठाउँदाखेरि राम्रोसँग काम भएन भनेर उहाँ चाहिँ यहाँबाट जानुभयो, फेरि अर्को आउनुभयो, उहाँ पनि अब महानगरपालिकामा आफैले चाहिँ नि त्यो नक्सा हेर्नुपर्ने काम पठाइदिएकोले वडामा र उहाँ काम गर्दाखेरि उहाँलाई चाहिँ अप्ठ्यारो रहेछ। अब उहाँले चाहिँ कुनै बेला आउँछ कुनै बेला जाँदैन, जाँदाखेरि अनि उहाँ मेरो वडामा चाहिँ नि विकास निर्माण काम गर्ने, अब नक्साको नक्सा हेर्ने, यसले गर्दाखेरि अलि मलाई चाहिँ नि एकजना यो इन्जिनियरको चाहिँ नि खड्केको छ।
जस्तै यो फोहोर व्यवस्थापनको कुरा गर्नुपर्दाखेरि कतिपय स्थानीयहरूले कस्तो गुनासो गर्छन् भने जस्तै यो प्राइभेट कम्पनीले फोहोर उठाउँछ, त्यही भएर चाहिँ नि अलिकति म्याक्सिमम् धेरैभन्दा धेरै चाहिँ पैसा लिइदिन्छ भन्ने कुरा जनगुनासो आउँछ नि। यसको लागि त्यस्तो जनगुनासो तपाईँ समक्ष त आइपुगेको नहुन पनि सक्छ, तर जनताको बाहिर त्यस्तो गुनासो छ, यसलाई सम्बोधन गर्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ?
यो फोहोरको प्रकृति हेरेर, फोहोरको परिणाम हेरेर अहिले उहाँले चाहिँ अब 350 कति 250 लिइरहेको छ, त्यति होइन। किनभनेदेखि उहाँले लिन जाने भनेको त्यो घरको 4-5 जना परिवारको हो फोहोर लिन जाने भनेको। अब हाम्रो काठमाडौँमा के भइसक्यो भने अब 2 तल्लाको नक्सा पास गर्छ, 5 तल्ला बनाएको हुन्छ। 5 तल्लामा उहाँले चाहिँ 20-25 जना 10-12 जना त उहाँले चाहिँ बालमा राखेको हुन्छ। त्यो बालमा राख्ने मान्छेले त पैसा तिर्दैन, कुनै कुनै ठाउँमा मात्र तिरेको हुन्छ, नभए त तिर्दैन, घरपट्टिले तिर्नुपर्ने हुन्छ। फोहोरको परिणाम र फोहोरको प्रतिक्रिया हेरेर जुन अहिले यो फोहोर मैला व्यवस्थापनले यो जुन प्राइभेट कम्पनीले लिइरहेको छ, मलाई त उहाँले नगरे भए यो काठमाडौँ अहिले काठमाडौँ महानगरपालिका त ध्वस्तै हुन्थ्यो। उहाँले गरेछ, तर मान्छे हाम्रो नागरिकलाई चाहिँ नि के अरे चित्त बुझाउन नसकेको चाहिँ नि पक्कै हो।
तपाईँहरू त प्रत्यक्ष जनतासँग सरोकार राख्ने सरकार पनि हो होइन? जनताले अनुभूत गर्ने गरी काम कसरी गरिरहनु भएको छ?
अब यो अरूलाई त थाहा भएन, मेरो काम गराइ चाहिँ के भन्छ जुन ठाउँमा मैले भनेको छु म गएर त्यहाँ यो काम गर्छु भन्दै भन्दिनँ। अनि त्यो उहाँले चाहिँ नि म के भनिरहेछ भने तपाईँ कहाँ के काम गर्नुपर्छ है, ढल पिच जे जे गर्नुपर्छ गर्नु भन्नुहोस्, मलाई भन्नुहोस्, तर एक्लै नआउनुहोस्, मिलेर आउनुहोस्, टोल मिलेर, त्यहाँ 4 जना होस् त्यहाँ 20 जना होस्, मिलेर आउनुहोस्। ल म कहाँ यो गर्नु पऱ्यो भनेदेखि भन्यो भनेदेखि तपाईँ कहाँ त्यही काम गर्नुहोस् भनेर गरिरहेको कारणले गर्दाखेरि म कहाँ चाहिँ नि काम गर्नलाई त्यति अप्ठ्यारो छैन। काम चाहिँ नि म आफै पनि हेर्छु र हाम्रो चाहिँ स्टाफहरूलाई पनि पठाइदिन्छु र काम अरू भन्दाखेरि पनि त्यहीकै उपभोक्ताहरूले चाहिँ जिम्मा लगाइदिएको भएर त्यति काममा चाहिँ अहिले चाहिँ यो भयो ऊ भयो भन्ने कुरा आएको छैन।
काम गर्ने सिलसिलामा तपाईँहरूको सबैभन्दा ठुलो चुनौती चाहिँ के हो अहिलेसम्मको?
ठुलो चुनौती भनेको समयमा नसिद्धिने, समयमा काम गर्न नपाउने, समयमा काम गर्न नसकिने, समयमा चाहिँ नि यो काम नहुने। यसले गर्दाखेरि अब जनतामा चाहिँ नि यतिका दिन भइसक्यो, यति महिना भइसक्यो, काम सिद्धिने नै भन्छ।
कारण के त ढिलो काम सकिनु, ढिलो काम गर्न नसक्नु?
समस्या अहिले के रहेछ भनेदेखि नि, अब मैले ठेकदारहरूसँग उनीहरूसँग काम गर्ने मान्छेसँग सोध्यो, उनीहरूसँग काम गर्ने त्यसलाई के भन्छ त्यो काम गर्ने मान्छे नै नपाउने, जुन जनशक्ति कम, जनशक्तिको कम रहेछ।
जनशक्तिको कमले।
अब काम गर्यो उनीहरूले चाहिँ ढल खन्ने मान्छे हुँदैन। अब के भन्छ यो बाटो बनाउनु पर्यो, बाटो बनाउने जान्ने मान्छे नपाउने होइन। ब्लक छाप्न गयो, ब्लक छाप्न नजान्ने मान्छे नपा चाहियो। म त फेरि ब्लक कहाँ छापेको छ, म त 3-4 दिनपछि कसरी छाप्यो भने हेर्न जान्छु, मलाई चित्त बुझेन, म सबै निकाल्ने लगाइदिन्छु। त्यो त्यो सबै निकाल्न लगाइदिन्छु। त्यसले गर्दाखेरि उनीहरू के भन्छ, मान्छे नै छैन कहाँ के गर्ने भन्छ। मान्छे नभयो भने भन्न पाइन्छ? काम त बरु 2 दिन ढिला लगाएर ढिला हुन्छ, काम चाहिँ राम्रो राम्रो हुनुपर्छ भन्दाखेरि अब फेरि काम गर्ने तरिका छ यसमा पनि, त्यो राम्रोसँग गरे छ कि छैन हेरेर दिउँसो हेर्ने होइन, राति बत्ती बले बेला हेर्न जानुपर्छ त्यो। र त्यो बत्ती बले बेला हेर्न गयो भनेदेखि त्यो बनाएको ठिक छैन भने ठ्याक्कै देख्छ। त्यो बेला चाहिँ म राति घुम्छु अनि चाहिँ काकाले कसरी थाहा भयो भन्छ क्या, अनि मलाई सबैले
भनेपछि तपाईँ राति गएर कामको अनुगमन गर्नुहुन्छ अनि काम चाहिँ सोचे जस्तो भएको छैन भने चाहिँ फेरि त्यसलाई रिपेयर गर्न लगाउनुहुन्छ।
रिपेयर गर्न लगाइदिन्छु। अनि मलाई चाहिँ उनीहरूले चाहिँ यो फेरि यो अध्यक्ष आउँछ हेर्छ गर्छ भने उनीहरूले चाहिँ सचेत त हुन्छ नि, थोरै भए पनि सचेत हुन्छ नि। त्यसले गर्दाखेरि अहिले म कहाँ चाहिँ नि त्यति जुन ठाउँमा काम गराइराखेको छु अहिलेसम्म त्यहाँको मान्छेले चाहिँ यसले गरेको भएन, यसले गरेको भएन भन्ने चाहिँ अहिलेसम्म मलाई भन्न आएको छैन।
अन्त्यमा आफ्नो वडाका स्थानीयहरूलाई, जनताहरूलाई के भन्न चाहनुहुन्छ त?
अब स्थानीय जनतालाई के भन्ने भनेदेखि अब आफ्नो टोल आफै बनाउँ होइन, सकेसम्म आफै बनाउँ, नसके चाहिँ नि हामी वडामा हामी आएका छौँ, उहाँले नै जिताएर पठाएका छौँ। हामीले गर्ने विकास निर्माण कामहरू सबै हामी आफै गर्ने हो, सबै मिलेर गर्ने हो। म एक्लैले गर्ने पनि होइन, यो नागरिकले मात्रै गर्ने पनि, नागरिक र जनता मिलेर गऱ्यो भने काम चाहिँ सफल हुन्छ। र अहिलेसम्म मैले सफलता पाएको भनेको नागरिक यो मिलेर गरेको भएर नै अहिलेसम्म मैले चाहिँ सफल पाए जस्तो लाग्छ मलाई।
अन्तिममा तपाईँलाई एउटा प्रश्न, जस्तै सङ्घीय सरकारले सुखी नेपाली समृद्ध नेपाल भनेर एउटा सङ्कल्प अघि सारेको छ भनिन्छ नि, एउटा सयौँ माइल यात्रा गर्नको लागि पनि यात्रा त एक पाइलाबाटै सुरु गर्नुपर्छ भनेर होइन, यसको लागि त तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण छ नि, यसको लागि तपाईँले चाहिँ के गरिरहनु भएको छ?
यो अब यो हामीले भन्नु हुने ठाउँमा, बोल्नु हुने ठाउँमा हामी भनिरहेका छौँ। हामीलाई अहिले दैनिक के चाहिरहेको छ, एउटा उदाहरण यहाँलाई दिउँ। बत्तीको अहिले बत्ती बालिरहेछ, अहिले कुलमान घिसिङ आइसकेपछि बत्ती बल्यो भने सबैले भनिरहेछ होइन। त्यो आइसकेपछि बत्तीको भाउ बढ्यो, कसैले चाहिँ नि त्यो बत्तीको भाउ बढ्यो भनेर तिर्दिनु भनेछ छैन नि। मान्छेले चाहिँ नि के हुनु पर्यो भनेदेखि
तर फेरि यहाँ म तपाईँको कुरा काटेँ, जस्तै 17-18 घन्टा चाहिँ काठमाडौँमा लोड सेडिङ हुन्थ्यो, त्यस बेला कम हुनु र अब 24 घन्टा बल्दाखेरि बत्तीको भाउ बढ्नु त स्वाभाविक होइन र?
स्वाभाविक त्यो किनकि पहिला कम बल्थ्यो, बल्दैन थियो, तर अहिले चाहिँ नि जुन सरकारले मैले देखेको है हो कि थाहा छ, सरकारले दिएको हामी जनतालाई, नागरिकलाई या ग्राहकलाई चाहिँ नि भन्ने नभनेको पैसा बढाएको छ अहिले। तर कुनै जनताले, कुनै ग्राहकले चाहिँ नि किन पैसा बढ्दै लिएको त भनेन नि। अब अहिलेको काठमाडौँको जनताले के चाहिन्छ भनेदेखि उनीहरूले माग गरे अनुसारको चाहिन्छ। जस्तै अहिले पानीको अवस्था छ होइन, पानीको अवस्था अहिले चाहिँ पिउने पानीको भन्छ हामी, नेपालमा पिउने पानी त छँदै छैन होइन, खानेपानी भन्छन्। त्यो खानेपानी खालि चबाएर खान नपर्ने मात्र हो, नभए खानेपानी हो, पिउने पानी होइन। त्यही कारणले गर्दाखेरि जुन दिन पिउने पानी आउँछ नि त्यो दिन पियो भनेदेखि हामी काठमाडौँका मान्छे सबै झारभन्दा हुन्छ।
कहिले आउँछ त पिउने पानी काठमाडौँमा?
अब हेर्नुहोस्, यो मेलम्चीकै कुरा गर्दा तपाईँले उठाउनु कुन कुरा गर्ने होला, यो चुनाव के अरे म फेरि यो अहिले मेलम्चीको यिनीहरू त्यो डिएल भन्छ के भन्छ पोखरी छ क्या, यो 8-9 वटा पोखरी काठमाडौँभरि छ। त्यो पोखरीको 4 नम्बर पोखरीको म फेरि संयोजक, त्यसले 5-6 वडाको लाई पानी वितरण गर्ने पोखरी बन्छ, त्यो पोखरीको म संयोजक, मलाई चाहिँ मेलम्चीले बनाएको। त्यसको नाताले भूकम्प जानु अगाडि 3-4 महिना अगाडि मेलम्ची भने कहाँ छ, अनि त्यो नाताले मलाई चाहिँ मेलम्ची लग्यो। मेलम्ची हेर्न गएँ, हेर्न जाँदाखेरि पानी पहिला 52 सालमा पनि म गएको थिएँ, जुन स्तरले पानी त्यो पहिला जोर तोरले आइरहेको थियो, अहिले त्यो पानी छैन। अनि मैले त्यही बेला त्यो के भनेको थिएँ भनेदेखि मैले यो मेलम्चीको पानी 10 वर्षभित्रमा पनि आउँदैन भनेर त्यही भनेको थिएँ। अहिले त्यही अवस्था आयो। अहिले मलाई चाहिँ मन्त्रीले, यी सचिवले, सरकारले यो पानी यता आउँछ म पट्याउँदै पट्याउँदैन, किनभनेदेखि हामीले थाहै छैन त्यो पानी कसरी। अहिले पानी जुन त स्तरले चाहिँ पानी बग्नुपर्ने हो, मेलम्चीमा त्यति पानी छैन।
तर पानी ल्याउनु, स्वच्छ पानी खुवाउनु तपाईँको वडाभित्रको जनताहरूलाई त्यो तपाईँको कर्तव्य हो नि त।
कर्तव्य भने अब मैले भने नि अहिले हाम्रो यो वडाभित्र पानी नआएको कमसेकम 12-15 दिन भइसक्यो। अब सम्बन्धित मान्छेसँग भन्दाखेरि अब त्यहाँ यो बाटो बनाइरहँदाखेरि यो पिच के अरे ढल बनाइरहँदाखेरि पाइपै उखाल्यो। त्यसले गर्दाखेरि अब यो पाइप उखाल्यो, पानी आएको छैन, भोलि पर्सि पठाइदिन्छ। अब यो पानीको विषय जसरी अहिले चाहिँ नि यो हाम्रो चाहिँ बत्तीको त्यो भयो भने पानी जतिसुकै पठाओस्, जस्तो सुकै पठाओस्, पानी पठाएर चाहिँ पैसा बढ्दै ल्यायो भने यहाँको नागरिक, काठमाडौँको नागरिक किन पैसा पठाइस् भन्ने बेला भन्छन्, पानी किन फोहोर पठाए भन्ला मात्र, तर पानी चाहिँ जस्तोसुकै पानी लिन्छन्।
हामी कार्यक्रम स्थानीय शासनको अन्त्यमा छौँ। अन्तिममा तपाईँले भनौँ भनौँ लाग्ने र मैले सोध्न छुटाएको कुनै त्यस्तो कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
अहिले अब धेरै कुरा अब स्थानीय सरकार भन्छ, स्थानीय सरकार भन्छ, स्थानीय सरकार त पक्कै होलान्, तर चाहिँ नि जुन जनताले हामीले चाहिँ दिन्छु भनेर सरकारले चाहिँ नि यो अहिले चाहिँ भनिरहेका छन् अहिलेको सरकारले, त्यो चाहिँ नि पुरा हुन सक्दैन, पुरा भएको छैन। र अहिले हामीलाई पनि सन्तुष्ट छैन यो सरकारसँग।
भनेपछि सङ्घीय सरकारको काम कर्तव्यबाट तपाईँ पनि असन्तुष्ट हुनुहुन्छ।
अब साँच्चीकै भन्नु भनेदेखि सङ्घीयता त म त विरोधी नै
सङ्घीयता विरोधी किन त? तर सङ्घीयताले त जनतालाई त साथ दिए, जनताले सपोर्ट गरेका छन्, सङ्घीयता आएपछि सुख पायो भनेर अनुभूति गरे होलान्
होला। अब म चाहिँ नि अब एक किसिमको भन्नु म काङ्ग्रेस मान्छे, सङ्घीयताको चाहिँ नि गर्ने मान्छे, तर म के
तर कङ्ग्रेसले विरोध त गरेका छैन, नत्र त स्थानीय तह अनि यता सङ्घीय प्रदेश सभाको चुनावमा, त्यसपछि यता सङ्घको चुनावमा भागै लिन थियो। त्यो कङ्ग्रेसले भाग लिनु त समर्थन गर्नु हो नि।
यस विषयमा अलिकति ल्याप्चे होला, नजाने होला, तर संहिता ल्याउनु अगाडि जुन काङ्ग्रेसले छलफल गरिरहेको हुन्थ्यो नि, हामीले पार्टीले बोलाएर त यो संहिता यसरी जाँदाखेरि जुन बेला पनि म संहिता हुँदैन भन्ने करार आउने मान्छे।
किन त खास कारण चाहिँ के?
अहिलेको नेपालको जनता, नेपालको नागरिकमा यो संहिता के संहिताको यो सरकार कसरी बन्छ र कसरी बन्छ थाहै छैन, हुँदैन पनि। र अहिले भने नि अहिले अब स्थानीय सरकार भनिरहेछ, अहिले प्रदेश सरकार भनिरहेछ, नेपालमा जे जति सहयोग हुनुपर्ने, जति पनि आर्थिक अवस्था हुनुपर्ने त्यो छँदै छैन। त्यसले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि संहिता अहिलेको त आवश्यकता होइन।
भनेपछि नेपालको चाहिँ आर्थिक अर्थतन्त्रले चाहिँ सङ्घीयता भ्याउन सक्दैन भन्ने हो तपाईँको।
अन्तिम निष्कर्ष मेरो त्यही हो।
हस्, यहाँको अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मेरो चाहिँ केही कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रम स्थानीय शासन यतिखेर हेर्दै हुनुहुन्थ्यो तपाईँ। कार्यक्रम स्थानीय शासनमा हामी स्थानीय तहसँग सम्बन्धित विभिन्न गतिविधिहरू समेट्छौँ र कार्यक्रमको यो पहिलो अङ्क हो र अब हामी निरन्तर यसरी नै अन्य कार्यक्रमहरू ल्याउनेछौँ र अन्य स्थानीय तह, अन्य नगरपालिका लगायत अन्य गतिविधिहरू पनि हामी समेट्नेछौँ। आजलाई कार्यक्रम स्थानीय शासन यति नै। हामी अर्को पटक।